बिचारी भुन्टीलाई सधैँभरि दुःखै दुःख, दुःखले कहिले छाडेन। कहिले उनलाई श्रीमानले टचर, कहिले नन्दले, कहिले देउरले तथा कहिले सासूले। यति बेला आफ्नी आमा बिरामी भएर निकै दुःखमा पीडामा परेकी छन्। दर्शकवृन्द, उनी गरिब भएकै कारणले सबैले हेला गरेका हुन्। जति राम्रो गर्दा पनि, परिवारसँग जति राम्रो गरेर बस्दा पनि उनलाई सधैँभरि केही न केही दुःख, केही न केही आरोप लगाइरहे। के साँच्चै नै भुन्टी पात्रको जिन्दगी यस्तै गरेर नै जाने हो त? भुन्टीले सधैँ दुःख पाउने हुन् त? उता त्यति बुझ्ने श्रीमान भएर पनि किन नबुझेका होलान् त ती भूपेन्द्रले? जहिले पनि अरूले दुःख दिँदाखेरि, अरूले आरोप लगाउँदा उनीहरूतिरै किन लाग्छन् त? हो, भुन्टीले यति बेला पनि भनेकी छन् दर्शकवृन्द, सधैँभरि दुःखमा साथ दिने मलाई कहाँ छ र? मेरो भाग्य यस्तै नै रहेछ बुढा, तपाईँ त मलाई दुःख दिन जानुभएको छ, कमसेकम दुःखमा तपाईँले मलाई साथ दिए पनि थोरै मलम लाग्ने थियो मेरो घाउमा भन्दै गुनासो गरेकी छन्। माफी त दिएकी छन् भुन्टीले यति बेला, तर अबको दिनमा फेरि गल्ती गर्यो भने त्यही कागज अनुसार तपाईँले कारबाही भोग्नुपर्ने, तपाईँले कागज अनुसार कारबाही नभोग्ने भए यसलाई फालिदिनुहोस्, च्यातेर यसलाई फुटालेर फालिदिनुहोस् भन्दै उनले भनेकी थिए। भुन्टीसँग माफी माग्नको लागि वरिपरि घुमिरहेका, उनको पछि पछि हिँडेका ती भूपेन्द्रले अन्तत कान समातेर उठबस गर्दा पनि भुन्टीले माफी दिन चाहेकी थिएनन्, किनभने भुन्टीको मन यति कठोर भइसकेको छ कि दर्शकवृन्द, चोटै चोटले भरिएको छ। चोट खाँदा खाँदै मुटु चट्टान सरी भएको छ उनको। हो दर्शकवृन्द, यति बेला हामीले भुन्टी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा अब आगामी दिनमा आगामी एपिसोडमा कस्तो होला त भुन्टी सिरियलको एउटा हामीले कल्पना गर्दा पक्कै पनि भुन्टी अब कठोर हुँदै जानेछिन्। भुन्टीको दाई भाउजूको सम्बन्ध के होला त? बाटोमा हिँड्दै माफी माग्न भनेर आउँदै गरेकी ती पूर्णिमा बाटोमा आउँदै गर्दा ती आफ्नो साथीसँग किन त्यति नजिकबाट कुरा गरेकी होलिन् त? सौगातसँग उनले I love यूसम्म किन भनेकी होलिन् त? त्यो बुझ्नुपर्ने थिएन र उनले उता टोकलेलाई नराम्रो सम्बन्ध छ आफ्नो बहिनीसँग भन्दै आरोप लगाउनसम्म भ्याएकी पूर्णिमाले के टोकलेले त्यो देखेपछि सहलान् त? टोकलेले पनि त्यो देखेका छन्। उता भुन्टी र भूपेन्द्र भने मिलिसकेपछि आफ्नो आमालाई भेट्नको लागि हस्पिटल पुगेका थिए। त्यो हस्पिटल जाँदै गर्दा दर्शकवृन्द यति बेला उनीहरू निकै नै दुखी भएका छन्। आफ्नी आमालाई त्यो अवस्थामा देख्दै गर्दा निकै दुखी बनेका छन् भुन्टी र भूपेन्द्र। उनीहरू निकै रोएका छन् त्यहाँ। हो दर्शकवृन्द, आमालाई त्यो अवस्थामा देख्दाखेरि उता खाना जाउलो साउलो पकाएर लगेका थिए भुन्टी र भूपेन्द्रले। हो दर्शकवृन्द, त्यहाँ बसिरहेकी जमुना दिदीले आफ्नो बुवालाई दुःख पाइरहेको र अब तपाईँले लगेर जानुस् है भन्दै आफ्नो ज्वाइँलाई भनेकी थिइन् र भुन्टीलाई भनेकी थिइन्, लगेर जाऊ है बहिनी। हो साँच्चै नै यति बेला उनीहरूले आफ्नो बुवा लिएर आउँदैछन् भने उता सुकुमाया सहर गएको अवस्था छ। सुकुमाया सहर जाँदै गर्दा दर्शकवृन्द उनी हिरोमा सेलेक्ट होलिन नहोलिन् त? हिरोइनमा सेलेक्ट हुनको लागि छोटा कपडा लाउनुपर्छ भन्दै ती डाइरेक्टर र प्रड्युसरले दिएको कपडा नाप्दै सुकुमायाले भनेकी थिइन्, दुई बित्ताको कपडा छ, के मैले यो दुई बित्ता कपडा लाउनु, बच्चा हुँ र म भन्दै उनले भनेकी थिए। र अन्तमा कपडा लाएर आउँछु भन्दै हिँडेकी ती सुकुमायाले पहिरन लगाएर आएकी, नेपाली पोसाक लगाएर आएकी छन्। साँच्चै नै त्यो गुन्यु चोलीमा उनले अब लेलान् या नलेलान् त उनलाई दर्शकवृन्द, उनलाई अब के गर्लान् त, त्यहाँ सेलेक्ट गर्लान् या अरू नै त्यहाँ थुप्रै महिलाहरू जम्मा भएका छन् उनीहरूलाई सेलेक्ट गर्लान् त? उनको हिरोइन बनाउने सपना ओखलेको पुरा होला या नहोला त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले अब आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। निकै नै रोचक पनि छ र निकै नै रोदनले भरिएको छ यति बेला भुन्टी सिरियल। उता पूर्णिमाका बुवा भने दर्शक पनि निकै दुखी छन्, किनभने तिनैकै कारणले पहिलाको श्रीमतीले छोडेर गएकी थिइन् र अहिले पनि निकै नै आरोपहरू लगाइराख्दाखेरि आफ्नो श्रीमानसँग माफी माग्न नजाँदै गर्दाखेरि ती उनकी श्रीमती फेरि रिसाएकी छन्। पूर्णिमाले र टोकलेले बिहे गर्दै तापनि यति बेला पूर्णिमाको गल्तीकै कारणले उनकी आमा रिसाएकी छन्। अब मैले छोरी पनि भन्दैन, यस्तो गर्यो भने तिमीले नराम्रो आरोप लगाउने आफ्नो श्रीमानलाई, आफ्नी बहिनी नन्दलाई, आफ्नो दुई बहिना पनि अँगालो मारेर रुन नपाउनु, तिमीले के आरोप लगाउन खोजेकी यस्तो त्यस्तो पाप सोच्यौ भन्दै थर्काएकी थिइन् दर्शकवृन्द। उनले थर्काएपछि उनी केही चुप रहेकी थिए। उता अब भूमिकाले पनि माफी माग्ने कुरो छ दर्शकवृन्द। अब माफी मागेर उनी त्यहाँबाट दर्शकवृन्द अब बिहे गराइदिने र हुन्छ म बिहे गर्न तयार छु भनेर उनी रेडी भएको अवस्था छ। तर त्यहाँ अब भूमिकाको सबै कर्तुतहरू बाहिरिनेछन् दर्शकवृन्द। भूमिकाको के साँच्ची नै बिहे होला या के होला त दर्शकवृन्द?
त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ र भुन्टी र भूपेन्द्र अब सँगै हुनुपर्छ, भुन्टी र भूपेन्द्रको जीवन सुखमय हुनुपर्छ र पूर्णिमा र टोकले मिल्नुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार।